नमस्कार, म अर्जुन गेवाली। आजको यो अवस्था, पूर्व प्रधानमन्त्री कुटिनुपर्ने, प्रधानमन्त्री हेलिकप्टरबाट भाग्नुपर्ने हैन, र सैनिक ब्यारेकभित्र सुरक्षा लिन जानुपर्ने यो अवस्था कसरी आयो हैन? र यस सँगसँगै दलाई लामाको पहिलोपटक शुभकामना सन्देश, यो परिस्थिति कसरी सर्जना भयो? वास्तवमा संसदको राज्य व्यवस्था समितिको क्षेत्राधिकारभित्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सामान्य प्रशासन, रक्षा र गृह मन्त्रालय, संवैधानिक आयोगहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, यी सबै संवैधानिक राज्य व्यवस्था समितिको क्षेत्राधिकारभित्र पर्छन्। तर यति शक्तिशाली समितिले आफू मातहतका चार सुरक्षा निकाय सेना, सशस्त्र राष्ट्रिय अनुसन्धान र नेपाल प्रहरी को अनुगमनका लागि जति बेला यिनीहरूले विदेशी दाता गुहारे हैन, विदेशी दाता गुहारे र विदेशी एनजीओ सुरक्षा निकायभित्र भित्र्याए, त्यो भित्र्याउने यही काङ्ग्रेस, एमाले र माओवादी हुन्। यो बुझिराख्नुहोस् है, यही काङ्ग्रेस, एमाले र माओवादी हुन्। त्यसको परिणाम हो आजको अवस्था। किनभने यता मुभमेन्ट पनि एनजीओले चलाएको छ, जेनजी मुभमेन्ट पनि। भनेपछि सुरक्षा निकायभित्र पनि यिनैले हिजो यो एकदम उग्र क्रान्तिकारी बन्ने नाममा होइन, यिनलाई त के भन्दा राजालाई गाली गरेपछि भयो, अरू त केही पनि चाहिएन होइन। र यहाँका फन्डिङ पत्रकार जस्तो कान्तिपुर जस्तो किन जल्यो त्यो होइन, कान्तिपुर जस्ता, यहाँको हिमाल जस्ता, यहाँका कथित मानवाधिकारवादी नामका यी दानव अधिकारवादीहरू होइन, त्यो सुरक्षा निकायभित्र एनजीओ भित्र्याउनु नै, दाताहरूलाई भित्र्याउनु नै आजको परिणाम हो र त्यसले निम्त्याएको परिणाम हो। यो अखिल नेविसङ्घ क्रान्तिकारी छैठौँ पाँचौँ के के सातौँ सातौँ आठौँ के के भन्ने यी टोले गुन्डाहरूले अलि राम्रोसँग बुझ्न जरुरी छ। त्यति बेला स्विजरल्यान्डको जेनेभामा मुख्यालय रहेको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था Democratic Control of Armed Force डिक्याफले नेपाल स्थित स्थानीय साझेदार गैर सरकारी संस्था नेसनल पिस क्याम्पेन एनपिसीसँग मिलेर संविधान सभाको निर्वाचनपछि, विशेष त 62-63 पछि बनेको तत्कालीन राज्य व्यवस्था समितिका सदस्यहरूलाई चारै सुरक्षा निकायको भ्रमण गराएको विवरण अहिले पनि तपाईँले त्यो डिक्याफको वेबसाइटमा हेर्न सक्नुहुन्छ। गएर डिक्याफको वेबसाइटमा हेर्नुहोस्। पहिलो संविधान सभामा सुरक्षा निकायका चारैजना, चारै सुरक्षा निकायका प्रमुखहरूलाई, अधिकारीहरूलाई यसरी त्यति बेला त्यो एनजीओ मार्फत उनीहरूले घुमाएका थिए, त्यो त्यहाँ प्रवेश गराएका थिए। अहिले पनि तपाईँले डिक्याफको वेबसाइटमा हेर्नुहोस्। त्यो डिक्याफको वेबसाइट हेर्दाखेरि 2066 साल माघ 21बाट यो सुरु भएको देखिन्छ भने यो भ्रमण कार्यक्रमको संयोजन इडेन कोल नामक विदेशीले गरेका थिए हैन। खुल्ला रूपमा सुरक्षा निकायभित्र गैर सरकारी संस्था यसरी यिनैले छिराएका थिए। यही काङ्ग्रेस, यही एमाले, यही माओवादी सत्तामा यिनै थिए। अब 66 सालमा त सर्वशक्तिमान रूपमा माओवादी सत्तामा थियो पहिलो दलको रूपमा, एमाले पनि त्यो साझेदार सत्तामा थियो हैन। 66 सालमा प्रचण्ड प्रधानमन्त्री थिए। यिनीहरूले ल्याएको परिणाम हो यो। यो परिणाम एकै रातमा आएको परिणाम होइन, त्यसैले यो बुझ्न जरुरी छ। त्यो डिक्याफको आफ्नो वेबसाइट www.dcf.ch मा सन् 2011 फेब्रुअरीमा एउटा विवरण उसले चाहिँ के भन्दा त्यसमा समावेश गरेको छ। त्यो विवरणका अनुसार त्यो डिक्याफको जो वेबसाइट छ त्यसमा के उल्लेख गरिएको छ भने डिक्याफ र एनपिसीको आयोजनामा राज्य व्यवस्था समितिका सदस्यहरूले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र गुप्तचर निकाय, राष्ट्रिय अनुसन्धान विभाग जस्ता मुख्य सुरक्षा निकायका मुख्यालयको भ्रमण गरेका छन्। भनेपछि सुरक्षा निकायको मुख्यालयमा एउटा गैर सरकारी संस्थालाई भ्रमण गराउने र भ्रमणको उद्देश्य समिति र सुरक्षा निकाय बीच छलफलको अवसर दिने र संसदीय अनुगमनको अवधारणामा सुधार ल्याउने रहेको छ। र त्यो विवरणलाई हेर्दाखेरि, त्यो विवरणका आधारमा हेर्ने हो भने नेपालको सुरक्षा निकायको अनुगमन गर्ने संसदीय समिति आफू मातहतका सुरक्षा निकायका मुख्यालय भ्रमण र सुरक्षा अधिकृतसँग छलफलका लागि पनि विदेशी दाता अर्थात् एनजिओ, आइएनजिओ र गैर सरकारी संस्थाहरूमा प्रवेश गरेपछि सुरक्षा निकायको अवस्था के हुन्छ भने यो अवस्था कसले ल्यायो? त्यति बेला सरकारमा को थियो? मैले यो 2066 साल माघ 21 मा सुरु भएको यो कार्यक्रमको मैले तपाईँहरूलाई भनिरहेको छु, फेब्रुअरी 2011 होइन। यो हेर्नुहोस् तपाईँहरूले, डिक्याफले आफ्नो वेबसाइट www.dcf.ch मा यो कुरा अहिले पनि उल्लेख छ, अहिले पनि तपाईँले फर्काएर हेर्न सक्नुहुन्छ। भनेपछि आजको स्थिति कसले ल्याएको? अझ लाज लाग्दैन? टोले गुन्डाहरूलाई बढी सेनाले प्रधानमन्त्रीको सुरक्षा गरेन, सेनाले राष्ट्रपतिको सुरक्षा गरेन, सेनाले नेताहरूका घरको सुरक्षा गरेन आदि इत्यादि भन्न लाज लाग्छ कि लाग्दैन? यो परिस्थिति कसले ल्यायो होइन? किनभने पक्कै पनि के भन्दा राजतन्त्र कालमा यसरी गैर सरकारी संस्थाहरू सुरक्षा निकायभित्र जान अनुमति चाहिँ दिइएको थिएन। यो अवस्था ल्याउने को हो? त्यसैले यसमा समीक्षा गर्न जरुरी छ। यो अवस्था अहिलेकै दलहरू ल्याएका हुन्। अब यिनीहरू अझै करेक्सन हुँदैनन्, यिनीहरूलाई अझै त्यस्तो लोकतन्त्रको ह्याङ छ, अझै यिनका टोले गुन्डाहरू, मैले यो अखिल नेवी सङ्घ, तरुण दल, अखिल क्रान्तिकारी, पर्रायु सङ्घ होइन, युथ फोर्स भन्नेलाई मैले के भन्ने गरेको छु भन्दा टोले गुन्डा, यिनीहरू सत्ताको आडमा टोल टोलमा खटाइएका गुन्डाहरू हुन् पार्टीका। अझै यस खालका टोले गुन्डाहरूलाई अब यो के भन्दा बार एसोसिएसनमा पनि यस्तै टोले गुन्डाहरू छन्, अदालतमा पनि यस्तै टोले गुन्डाहरू पार्टीको तर्फबाट चाहिँ के भन्दा पुर्याइएको छ। अझै पनि यी टोले गुन्डाहरूको आडमा अस्तित्व धान्ने सपना देख्नु भनेको अब अहिले त घर जलेका छन्, अबको परिस्थिति भनेको तिमीहरू जिउँदै जल्ने अवस्था आउन सक्छ, तिम्रा टोले गुन्डाहरू पनि जिउँदै जल्ने अवस्था आउन सक्छ। यो मजाक होइन। यो परिस्थिति कसले ल्यायो? यो परिस्थिति तिमीहरूले ल्याएको हो कि होइन? यो आजको अवस्था ल्याउनमा चाहिँ को जिम्मेवार छ? सुरक्षा निकायभित्र तपाईँको के भन्दा गैर सरकारी संस्था छिर्याउने कसले छिरायो? यो माओवादी को नेतृत्व र माओवादी र एमालेको गठबन्धन भएको समयमा भएको होइन यो, होइन? अनि अहिले सुरक्षा खोज्ने। यसै गरी 2067 फागुन 12 गते होइन, यस सम्बन्धको विवरण खुलासा भएपछि राज्य व्यवस्था समितिका तत्कालीन सभापति जो एमालेका रामनाथ ढकाल थिए, उनले स्थानीय साझेदार एनपिसीको ध्यान आकर्षण गराएका थिए। अहिले रामनाथ ढकाल बितिसक्नुभयो। दुवै संस्थासँगको सम्बन्धमै पुनर्विचार गर्ने समितिको चेतावनीपछि डिकेएफले आफ्नो खर्चमा संसदको राज्य व्यवस्था समितिका सदस्यहरूलाई 4 सुरक्षा निकायका मुख्यालय घुमाएको समिति त्यति बेलाको समितिका सदस्य तथा विज्ञको सहभागितामा राष्ट्रिय सुरक्षा नीति, सेनाको लोकतान्त्रिकरण लगायतका कार्यक्रम सञ्चालन गरेको जस्ता कतिपय विवरण उसले वेबसाइटबाट हटाएको थियो। होइन, एनपिसीका शिवहरी दाहालले ती त्रुटिपूर्ण विवरण भुलवश पर्न गएको भन्दै डिक्याफलाई तत्काल सच्याउन पत्राचार गरेपछि स्थिति अलिकति साम्य भएको थियो। तर अब एनजिओ त पसिसकेको थियो र डिक्याफको वेबसाइटमा 2064 माघ 14 मा सैनिक मुख्यालयमा सेनाका जनरल, सहसेनानी कर्णलका साथै माओवादी लडाकुका उपप्रमुख लगायत कमान्डरहरूबीच गोलमेच भेला गराइएको थियो र यसबारे पछि जानकारी पाएपछि सेनाले चाहिँ यसमा चाहिँ के भन्दा आपत्ति जनाएको थियो। त्यसकारण यो अवस्था सिर्जना गर्ने यी दलहरू नै हुन्। र त्यति बेला जो राज्य व्यवस्था समितिका सभापति थिए रामनाथ ढकाल, उनले डिक्यापको वेबसाइटमा उल्लेख भएको जस्तो कुनै पनि कार्यक्रमको आयोजना ती संस्थाले नगरी आफै समितिले आफै गरेको भनेर झन् के भन्दा आम जनताका बीचमा झुट बोलेका थिए र ती संस्थाले खर्च व्यवस्थापनको जिम्मा लिएर सहजीकरण मात्र गरिदिएका हुन् भने खर्च व्यवस्थापनको जिम्मा लिएर सहजीकरण उसले बिना उद्देश्य गर्छ हैन? त तपाईँको के भन्दा बिना उद्देश्य त खर्च त उसले त दिँदैन, खर्च दिनुको लगानी लगाउनुको त उद्देश्य हुन्छ। यिनीहरूले यसरी जनताबीच झुट बोल्दै आएका छन्। रामनाथ ढकाल एमालेका प्रतिनिधि थिए। त्यसले आजको अवस्था सिर्जना कसैले गराएको हो भने यिनीहरूले नै गराएका, यो एमाले नै गराएको, माओवादीले नै गराएको, कङ्ग्रेसले नै गराएको हैन। अबको अवस्था के हो भन्दाखेरि जो अहिले उग्र उग्र कुरा गरेका छन् नि टोले गुन्डाहरू, मैले यो अखिल, नेवी सङ्घ, प्ररायु सङ्घ, युथ फोर्स यसबाट राजनीतिमा आएकोलाई म आएकाहरू टोले गुन्डा हुन्, चाहे त्यो गगन थापा विश्वप्रकाश हुन्, रामकुमारी झाँक्री हुन्, योगेश भट्टराईहरू हुन् अथवा अखिल छैटौँका को को छन् होइन, यो टोले गुन्डाहरू जो छन् यस्ता टोले गुन्डाहरू उतारेर अझै लोकतन्त्रको रक्षा भनेर चाहिँ उभिनु भनेको अब अहिले त कम्तीमा पनि सेनाले ब्यारेकमा लगेर सुरक्षा गरिदियो होइन, अब भनेको जिउँदै जल्ने अवस्था सिर्जना हुन्छ। यो चाहिँ हेक्का राख्नु। त्यसकारण त्रुटि जहाँबाट भएको त्यहीँ बुझाउनु, अरू कुनै उपाय छैन। म यति वर्ष जेल बसेँ, जेल त डाँका पनि बसेको छ, चोर पनि बसेको छ होइन। यो 36 वर्षको कुशासनको परिणाम हो अहिले आएको। यो के भन्दा 46 सालपछि भित्रिएको कुशासनको परिणाम हो आज आएको, एक रातको यो परिणाम होइन। त्यसकारण यसको जिम्मेवार यो कुशासनलाई डेमोक्रेसी र लोकतन्त्र भन्ने पत्रकार नामका आवारा र गुन्डाहरू र फन्डिङ बुद्धिजीवीहरू पनि त्यत्तिकै जिम्मेवार छन् यो आजको अवस्था ल्याउन। किनभने यिनीहरूले यो अराजकतालाई सधैँ लोकतन्त्रको जामा पहिराइदिए, सधैँ वैचारिक भाष्य गरिदिए यिनीहरूले। त्यसकारण नेपालका 99.9% पत्रकार ती आवाराहरू पनि यो आजको परिस्थिति ल्याउने कुरामा जिम्मेवार छन्, ती लठैतहरू पनि जिम्मेवार छन्। अब यहाँ त राजनीतिक नेता मात्र देखे, यहाँ त पहिलो सफाया गर्नुपर्ने मिडियाका मान्छेहरू, यी आवाराहरू पहिलो सफाया गर्नुपर्ने होइन। त्यस्तै डिक्याफकै प्रायोजनमा राज्य व्यवस्था समितिका सभापति सभासद र सरकारवाला विज्ञले 2067 फागुन 9 र 10 मा काठमाडौँको गोकर्ण रिसोर्टमा सुरक्षाको संवेदनशील निकाय नेपाली सेनासँग जोडिएको नेपाली सेनाको लोकतान्त्रिकरण विषयमा छलफल र बहस गरेका थिए। सेना, प्रहरी, अनुसन्धान विभागमा पनि लोकतान्त्रिकरण भन्ने हुन्छ, त्यो त चेन अफ कमान्डमा हुन्छ राष्ट्रको सुरक्षाका निमित्त, त्यसको पनि लोकतान्त्रिकरण हुन्छ। त्यसकारण यी अहिलेका दल, यिनका टोले गुन्डा र हरेक चिजले लोकतान्त्रिकरण भनेर व्याख्या गर्ने आवारा, किनभने अब एसएलसी पनि नगरेको एउटा कान्तिपुरको 10 वर्ष सम्पादक भए, तपाईँ सामान्य खरदारको तपाईँको चाहिँ जागिर खान पनि तपाईँले चाहिँ योग्यता देखाउनुपर्छ, सामान्य अधिकृतको जागिर खान पनि तपाईँले ग्रेजुएसन देखाउनुपर्छ, सुब्बाको जागिर खान पनि तपाईँले देखाउनुपर्छ होइन। तर पत्रकारितामा केही पनि नचाहिने। एउटा सिआइडी 10 वर्ष कान्तिपुरको सम्पादक भए। यस खालका लठैत र गुन्डाहरू यो लोकतान्त्रिक भाषा, सेना, प्रहरी, अदालत, राष्ट्रिय अनुसन्धानमा पनि लोकतान्त्रिकरण हुन्छ, त्यो त चेन अफ कमान्डमा हुन्छ। आजको अवस्था यसैले ल्याएको अवस्था, यसैले ल्याएको अवस्था र सुधार। अब यो अहिले जति पनि पार्टीका टोले गुन्डाहरू छन्, सेना र प्रहरीका गुप्तचर छन्, पत्रकार पनि सबै सेना र प्रहरीका गुप्तचर छन्। सुधार त्यहीँबाट सुरु गर्नुपर्छ। त्यसैले जहाँबाट त्रुटि भएको त्यहीँबाट सुरु गर्नुपर्छ। यो पहिलो सेनाबाट सुरु गर्नुपर्छ। यो अशोकराज सिग्देलजीले यो कुरा प्रधान सेनापतिजीले बुझ्न जरुरी छ। यिनीहरू त्यसै चिच्याएका होइनन् कि यी तपाईँको अब ओली हेलिकप्टरमा भागेर गएको छ, शेरबहादुर देउवाले कुटाइ खाएको छ आर्जु राणाले, आफूलाई श्री तीन महारानी सम्झने होइन। अब अहिले फेरि यी टोले गुन्डाहरू जुन रूपमा सलबलाउन थालेका छन्, यो त्यत्तिकै होइन, यो प्रधान सेनापतिजीको ध्यान आकर्षण होस् यसतर्फ। त्यसपछि समितिका सदस्य तथा विज्ञबीच 67 मङ्सिर 24 देखि 27 र 66 कार्तिक 21 देखि 24 सम्म पोखराको फुलबारी होटलमा, फेरि यो कार्यक्रम सबै पाँच तारे होटलहरूमा, पोखराको फुलबारी होटलमा राष्ट्रिय सुरक्षा नीति र सुरक्षा निकायमाथि नागरिक नियन्त्रण र अनुगमनबारे सेमिनार भएको थियो। सुरक्षा निकायमा नागरिक नियन्त्रण हुन्छ, अनुगमन हुन्छ? सुरक्षा निकाय भनेको चेन अफ कमान्डमा हुन्छ होइन? अनि आज सुरक्षा खोज्ने अर्जुन गेवालीले सेनामाथि प्रश्न उठाउन चाहिँ के भन्दा नैतिक अधिकार छ, तर यी पार्टीका टोले गुन्डाहरूले सेनामाथि प्रश्न उठाउने कुनै पनि अधिकार छैन। है, म अखिल नेविसङ्घ तरुण दल युथ फोर्स नामका टोले गुन्डालाई भन्न चाहन्छु, तिमीहरूले सधैँ 58 जेठ 19 को दरबार हत्याकाण्ड ज्ञानेन्द्र र दिपेन्द्र केन्द्रित गरेर प्रपण्ड गरेनौ, कहिले सुरक्षा निकायको कुरा उठायो? ए गुन्डा हो, ए लठैत हो। शङ्कर पोखरेल जस्ता गुन्डालाई, गगन थापा जस्ता गुन्डालाई, विश्वप्रकाश जस्ता गुन्डालाई, महेश बस्नेत जस्ता गुन्डालाई, हैन, केपी ओलीका छोराहरूलाई, अखिल छैठौँ नामका गुन्डाहरू, कोही कालो कोट लगाएका होला, कोही सेतो कोट लगाएका होला, एक गुन्डाहरू कहिले यो विषय उठाएका छौ तिमीहरूले? अनि तिमीहरू जस्ता गुन्डालाई अहिले सेनामाथि प्रश्न उठाउने चाहिँ अधिकार छ? मानवाधिकार नामका गुन्डाहरू, हैन, कानुनविद नामका गुन्डाहरू, झोलेहरू, तिमीहरूलाई यो सेनामाथि प्रश्न उठाउने अधिकार छ? सेनामाथि प्रश्न उठाउने अधिकार हामीलाई छ। हामीले त्यो जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ। युवराज दिपेन्द्र र अधिराज कुमार ज्ञानेन्द्रले दिएर पन्छ्याउन मिल्दैन। हामीले प्रश्न बारम्बार उठाएका छौँ। हाम्रो छ आलोचना गर्ने हक सेनालाई, तर तिमी गुन्डाहरूलाई सेनाको एक इन्च पनि आलोचना गर्ने हक छैन। र प्रधान सेनापतिले हेक्का राख्न के जरुरी छ भने यी सबै गुन्डाहरू सेनाबाट पालित पोषित छन्, सेनाको राणा केन्द्रबाट, प्रहरीको गुप्तचरबाट, हैन, नेपाल प्रहरीको प्रहरीबाट। तपाईँहरूलाई रामकुमारी झाँक्रीको हेर्नुहोस्, उनी अखिलको अध्यक्ष हुँदै इन्सपेक्टर थिइन्, कहाँ पुगेको छन्? योगेश भट्टराई हेर्नुहोस्, योगेश भट्टराई र घनश्याम भूषाल त के भन्दा आर्मीको भएको कुरा त कटवालले नै सार्वजनिक गरेका छन्। ठिक गगन थापा या विश्वप्रकाशहरूको पनि त्यही हो। यी सारा टोले गुन्डाहरू त्यहीँबाट पालिएका छन्। पहिला त्यहाँबाट सफाया सुरु गर्नुहोस् अब दोस्रो चरण। त्यसैले सुरक्षा निकायमाथि लोकतान्त्रिकरण भन्ने हुँदैन, त्यहाँ नागरिक नियन्त्रण भन्ने हुँदैन। सुरक्षा निकाय भनेको चेन अफ कमान्डमा हुन्छ, त्यो राष्ट्रको सुरक्षाका निमित्त हुन्छ। त्यहीँबाट बिग्रेको आजको अवस्था आएको। अब अहिले त सेनाले बचाइदियो होइन, अब तिमीहरूको जिउँदै जल्ने अवस्था सिर्जना हुनेछ। यी दुईटै कार्यक्रमको व्यवहार सरकारले नभएर डिक्याफले स्थानीय साझेदार एनपिसी मार्फत बेहोरेको थियो भने उसले त्यो लगानी किन लगाएको थियो त्यो एनजिओले? डिक्याफले त सबै कार्यक्रमको आयोजक नै आफू र एनपिसी रहेको दाबीसहित तीमध्ये दुई कार्यक्रमको संयोजन इडेल कोल र एकको संयोजन मार्लेन अर्सेलरले गरेको जानकारी समेत गराएको थियो। यसरी नेपालको सुरक्षा निकायमा कथित लोकतान्त्रिकरणको नाममा यसलाई छिन्नभिन्न बनाउने काम यिनै पार्टीहरूले गरेका थिए। अनि आज तिम्रो सुरक्षा भएन भनेर चाहिँ रुवाबासी विष रोपेर अमृत फल्छ। केपी ओलीजी, शेरबहादुरजी, प्रचण्ड, बाबुरामहरू अब जिउँदै जल्ने अवस्था आउँछ। हेक्का राख्नुहोस्, जिउँदै जल्ने, पर्खनुहोस् र तपाईँहरूका टोले गुन्डाहरूलाई ठिक ठाउँमा राख्नुहोस्। अखिल नेविसङ्घ तरुण दल भन्ने यी टोले गुन्डाहरूको पनि जल्ने दिन आउँछ। यिनको आय स्रोत के हो होइन? यिनको आलिसान भवन, यिनका गाडी, यिनको खर्च, यिनको स्रोत के हो? यिनको के छ व्यवसाय? हामीलाई थाहा छैन यी गुन्डाहरूको हैसियत। सूर्य थापा जस्ता, विष्णु रिजाल जस्ता यी गुन्डाहरूको के हो हैसियत? कहाँबाट आएको छ यिनको स्रोत, आय स्रोत के हो? त्यसकारण यी टोले गुन्डाहरूलाई ठेगानमा होइन भने जिउँदै जल्नेछन् आगामी दिनमा। यसले प्रष्ट प्रष्ट के देखाउँछ भने मुलुकको राष्ट्रिय सुरक्षामा वैदेशिक चासो कति छ तर यसलाई दलहरूले किन भित्र्याए र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको सहयोगमा चल्ने त्यस्ता संस्थाले नेपाल जस्तो मुलुकका सुरक्षा मामिलामा जुन चासो बढाए त्यो भू बनोटका हिसाबले सामरिक महत्त्वको नेपाल उनीहरूको चासोभित्र पर्नु स्वाभाविक हो, तर यसलाई रोक्नु पर्थ्यो सरकारले। आज दलाई लामाको शुभकामना किन आयो? मनोबल कति बढ्यो? योभन्दा पहिला त दलाई लामाको शुभकामना त आएको थिएन घोषित रूपमा, त अघोषित रूपमा हुँदो उनका मान्छेहरू तपाईँको त्यहाँ थियो होला नि, घोषित रूपमा त आएको थिएन नि। किनभने यहाँका सबै सूचनाहरू दात्र निकायलाई सहयोग दिएर सञ्चालन गर्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्रका लागि निकै महत्त्वपूर्ण थियो र तिनी दात्री निकाय जस्तो शेरबहादुरकोमा पैसा कहाँनिर छ भन्ने कुरा अस्ति गएका आन्दोलनकारीलाई कसरी थाहा भयो? प्रचण्डकोमा पैसा यहाँनिर राख्छन् भन्ने कुरा कसरी थाहा भयो त्यो घरमा गएकालाई? भनेपछि सूचना त्यहाँबाट गएको थियो। तर यो परिस्थिति कसले सिर्जना गरेको थियो भन्दा यिनीहरूले नै सिर्जना गरेको थियो। त्यसैले आफैले खनेको खाडलमा आफै परेको अवस्था हो। जस्तो दीपक बहादुर खड्काको घरमा पैसा छ भन्ने कुरा त्यहाँ जाने आन्दोलनकारीलाई कसरी थाहा होइन? पैसा राख्ने ठाउँ त छुट्टै बनाएको हुँदो भनेपछि बोराका बोरा पैसा रहेछन्, भ्रष्टाचार गरेर चाहिँ जम्मा गरेका। प्रचण्डको घरमा पनि बोराका बोरा पैसा रहेछन्, शेरबहादुरका घरमा पनि बोराका बोरा पैसा रहेछन्। बरु बाबुराम र केपी ओलीकोमा किताब मात्र भेटियो, पैसा भेटिएन भनेपछि यो पूर्व जानकारी कसले दियो? जानकारी नभइकन त उनीहरू त गएनन् नि। त्यसकारण सुरक्षा निकायमा लोकतान्त्रिकरण हुन्छ, सुरक्षा निकायमा एनजीओ पसाल्ने लोकतान्त्रिकरणका नाममा। सुरक्षा निकाय भनेको चेन अफ कमान्डमा हुन्छ, त्यो राष्ट्रको हितमा हुन्छ, राष्ट्रको सुरक्षामा हुन्छ। अनि अहिले सेनाले सुरक्षा दिएन भनेर तिम्रा टोले गुन्डाहरूको भन्ने नैतिकता छ? के नैतिकता छ यो टोले गुन्डाहरूको? यी छैठौँ पाँचौँ तरुण दल युथ फोर्स नामका गुन्डाहरूलाई यो छ। अबको पहिलो भनेको यी टोले गुन्डाहरूलाई पूर्ण रूपमा सफाया। रामकुमारी झाँक्री, गगन थापा, विश्वप्रकाश शर्मा, यी खालका टोले गुन्डाहरूलाई, गुन्डिनीहरूलाई चाहिँ यो भन्ने नैतिकता छ? अबको सफाया यिनीहरूको त खोज्नुपर्छ। रामकुमारी झाँक्रीको त्यो घरको आय स्रोत के हो? एउटा उपसचिवको त्यत्रो घर बन्छ? त्यो करप्सन नगरिकन बन्छ त्यो घर? होइन। विश्वप्रकाशको घरको के हो? करप्सन नगरिकन बन्छ त्यो घर? वियोगेश भट्टराईको के हो स्रोत? करप्सन नगरिकन बन्छ? यी टोले गुन्डाहरूलाई अब पहिलो सफाया चाहिँ के भन्दा सेना, प्रहरी र सुरक्षा निकायबाटै गर्न जरुरी छ। यिनको नसो चाहिँ त्यही छ। त्यसैले नेपालको सुरक्षा निकायभित्र यसरी एनजीओ भित्राउने यही कङ्ग्रेस, एमाले र माओवादीहरू, त्यसको परिणाम पनि यो आजको अवस्था होइन। त्यसकारण समस्याको समाधान भनेको त्रुटि जहाँबाट भएको छ त्यहीँबाट। यो 36 वर्षको कुशासन पनि हो। यो 46 सालमा बहुदल ल्यायो भन्ने पनि अपराधी हुन्, क्रिमिनल हो, देशद्रोही हुन्, राष्ट्रघाती हुन्। यो 62-63 को आन्दोलन गणतन्त्र मैले ल्याएँ भन्ने पनि क्रिमिनल हुन्, देशद्रोही हुन् र राष्ट्रघाती हुन्। यिनले ल्याएको परिणाम हो र यो परिणाम 36 वर्षको कुशासनले ल्याएको परिणाम। कति सहन त्यो जगमा विदेशी खेल्थ्यो, भएको यति हो, अरू कुरा त केही पनि होइन। विशेष त 62-63 को शान्ति सम्झौतापछि 2063 मङ्सिरदेखि संविधान सभा विघटन अघि 2069 जेठसम्म विदेशी सहयोगमा सुरक्षा क्षेत्र सुधार SSR, लडाकुसँग अन्तर्क्रिया समायोजन, सेनाको लोकतान्त्रिकरण, सेनामाथि नागरिक नियन्त्रण अनुगमन, राष्ट्रिय सुरक्षा नीतिका नाममा मुलुकभर 100 भन्दा बढी कार्यक्रम उनीहरूले गरेका थिए र नेपालबाट विभिन्न दलका नेता, सुरक्षा अधिकारी गरी करिब 50 जनालाई विभिन्न मुलुकमा लगेर यिनीहरूले विभिन्न सेमिनार गोष्ठी चाहिँ गराएका थिए हैन। विशेष गरेर अब ती देशहरू कुन कुन थिए भने अमेरिका, बेलायत, डेनमार्क, स्विजरल्यान्ड, फिनल्यान्ड, जहाँ करोडौँ डलर लगानीमा नेपालको राष्ट्रिय सुरक्षा सम्बन्धी नीति निर्णय नै प्रभावित गर्ने खालका कार्यक्रम यिनै दलहरूले गराएका थिए। राजाको समयमा त यसरी खुल्ला त थिएन नि। अनि राजालाई गाली गरेर चाहिँ अस्तित्व धान्ने ए अखिल नाम गरेका टोले गुन्डाहरू, ए अखिल छैठौँ नामबाट आएका टोले गुन्डाहरू, ए युथ फोर्स नामबाट आएका टोले गुन्डाहरू, यो विषयमा कहिले सोचेका छौ? यो परिणाम त्यसले ल्याएको परिणाम।
यसै गरी सुरक्षाकै कारण देखाएर नेपाल स्थित आफ्ना दूतावासको तस्बिर लिन समेत निषेध गरेका अमेरिका, बेलायत लगायतले नै ठूलो धनराशि खर्च गरेर नेपालको सुरक्षा नीति निर्माण, नीति निर्धारण र सुरक्षा क्षेत्र सुधारका नाममा खुलेआम उनीहरूले चाहिँ के भन्दा बहस चलाए। सुरक्षा निकाय भनेको त संवेदनशील ठाउँ हो। लोकतान्त्रिकरण, नागरिक नियन्त्रण, अन्ठसन्ठ नाममा चाहिँ नि सुरक्षा निकायको बहस चलाउने हो। त्यसको परिणाम हो आजको अवस्था। त्यस्तै त्यो डिक्याफ भन्ने जो गैर सरकारी संस्था छ त्यसले एनपिसीसँग मिलेर राज्यको अनुमति बिना नै उसले विशेष समितिको क्षेत्राधिकारभित्रका माओवादी लडाकु र तिनका कमान्डरसँग 2065 र 66 सालमा करिब एक दर्जन उसले चाहिँ के भन्दा छलफल चलायो। र सन् 2012 को तथ्याङ्कलाई हेर्ने हो भने सुरक्षा मामिलामा 24 भन्दा बढी मुलुकमा काम गर्ने डिक्याफको वार्षिक बजेट 4 करोड स्विस फ्राङ्कभन्दा बढी थियो। स्विस फ्राङ्क, नेपाली होइन, भनेर तपाईँले आफै बुझ्नुहोस्। र सुरक्षा मामिलामा बेलायती Safer World, America Asia Pacific Center for Security Studies Hawaii, Center for Civil Military Relation California, Defense Institute for International Legal Studies, United States Institute for Peace लगायतका गैर सरकारी संस्थाहरू नेपालमा सक्रिय रहे। र यसै गरी South Asia Center for Policy Studies, SACEP, Asia Pacific Center of Security Studies, APSES, the Asia Foundation, Interdisciplinary Analyst लगायतका आइएनजिओ र एनजिओ मार्फत विभिन्न सुरक्षा मामिला सम्बन्धी कार्यक्रमहरू सम्पन्न भए र त्यो यी दलहरूले लोकतान्त्रिकरणका नाममा भित्राएको परिणाम हो। र आज 5 पटक प्रधानमन्त्री भएको शेरबहादुर देउवाले भर्खरका 18 देखि 28 वर्षका केटाकेटीबाट लात खानुपर्ने, आफूलाई श्रीतिन महारानी सम्झने आर्जु राणा होइन, आज उनले झापट खानुपर्ने र आफूलाई मुलुकको बादशाह ठानेको ओली तानाशाह यो होइन, यो तानाशाहको आजको पतन यही कारणबाट भएको होइन, यही कारणबाट। त्यसैले विष रोपेर अमृत फल्दैन। राजालाई गाली गरेपछि भयो क्रान्तिकारी भयो। यी गुन्डा लठैतहरू यो विषयमा कहिले ध्यानाकर्षण भएको छ? अनि प्रतिगमनको खतरा, प्रतिगमनको खतरा होइन, लोकतन्त्रको सङ्कट, ए आवाराहरू हो, अलि गहिरो गरी चाहिँ बुझ, ए लठैतहरू हो, अलि राम्रो गरी बुझ। त्यसै गरी ती आइएनजिओहरूले जस्तो एन्टेना फाउन्डेसन, तपाईँले हेर्नु एन्टेना फाउन्डेसनमा जर्ज सोरोसको लगानी पनि छ। अमेरिकन डिप स्टेट जो जर्ज सोरोसलाई स्वयं अमेरिकामा ट्रम्पले जर्ज सोरोस र उसको छोराले युद्ध अपराध सम्बन्धी काम गरेको हुनाले, आपराधिक क्रियाकलापमा सामेल भएको हुनाले युद्ध अपराध मुद्दा लगाउनुपर्छ भनेर स्वयं ट्रम्पले बोलेका छन् जर्ज सोरोस। त्यो जर्ज सोरोसको लगानी भएको एन्टेना फाउन्डेसन जस्ता रेडियो स्टेसन, जस्तो अहिलेको हिमाल यो कनकमणि दीक्षितहरूको होइन, यो पनि के भन्दा जर्ज सोरोसको फन्डिङ हो। साउथ एसियन हिमालमा हेर्नुहोस्, यस प्रकारका संस्थाहरूमा लगानी लगाएका थिए। अब शेरबहादुर होइन, सबभन्दा पहिलो एट्याक गर्नुपर्ने यिनीहरूलाई हो। त्यसैले मैले भने नि यो मिडिया नामका गुन्डाहरूलाई पहिलो तपाईँको के भन्दा सफाया चाहिँ तपाईँको पहिलो पार्टीका टोले गुन्डाहरू अखिल नेविसङ्घ छैटौँ हो भने अर्को यो मिडिया नामका यस किसिमका विदेशी संस्थाबाट सञ्चालित होइन र यस खालका फन्डिङ बुद्धि, जस्तो यिनको स्रोत के हो? कृष्ण खनालको स्रोत के हो? कृष्ण हाथीचुको स्रोत के हो? लोकराज बरालको स्रोत के हो? कलेज पढाएर जाने यिनको हाइफाई त्यो पुग्छ होइन? त्यो सिकेलाल भन्ने सिआइडीको स्रोत के हो? खगेन्द्र सङ्ग्रौलाको स्रोत के हो? आहुतिको स्रोत के हो? युग पाठक भन्नेको स्रोत के हो? यी जिउँदै हेर्नुहोस्, यी जिउँदै चेम्बरमा हाल्नुपर्ने अपराधीहरू हुन् यो देशका। होइन, लोकतान्त्रिकरण यहाँ है, लोकतान्त्रिकरणको कुरा हो यो। हरिरोकाको स्रोत के हो? यो बढी लोकतन्त्रको कुरा गर्ने यस खालकाहरू चेम्बरमा हाल्नुपर्ने चाहिँ नि तपाईँको चाहिँ यो आवश्यकता हो। जस्तो प्रतीक प्रधानको स्रोत के हो? सुधीर शर्माको स्रोत के हो? कति हो कान्तिपुरको तलब? तिमीले कति खान्थ्यौ कान्तिपुरमा तलब? तिम्रो अहिलेको आलिसान स्रोत के हो?
टीकाराम यात्रीको स्रोत के हो? राजेन्द्र बानियाको स्रोत के हो? है, जस्तो रवि लामिछानेको स्रोत के हो? कहाँबाट आयो तिम्रो पैसा? कुनै विदेशी दाताको नेपाल विरुद्ध काम गर्नका निमित्त तिमीहरूलाई पैसा आएको छ र के भन्दा प्रोपेगेन्डा गर्नका निमित्त तिमीहरूलाई पैसा आएको छ। पहिलो निशाना सुरक्षा निकायले यिनीहरूमाथि चाहिँ लगाउन जरुरी छ र यिनीहरू त्यही सेनाबाट संरक्षित भएका छन्। र आजको अवस्था ल्याउने कथित लोकतान्त्रिक भाष्यको नाममा यो समाजमा वैचारिक दुर्गन्ध फैलाएर ल्याउनेहरू यी अपराधीहरू पनि हुन्। मिडियाको खोल ओढ्दैमा तपाईँको सबै कुरा हुन्छ? के हो स्रोत? जनआस्थाको किशोर श्रेष्ठजीको स्रोत के हो? साप्ताहिक पत्रिका चलाएर काठमाडौँमा आलिसान महल चाहिँ बन्छ, के हो स्रोत? ऋषि धमलाको स्रोत के हो? देवप्रकाश त्रिपाठीको स्रोत के हो? युवराज घिमिरेको स्रोत के हो? यिनले स्रोत दिनु नपर्ने, यिनले राज्यलाई स्रोत बुझाउनु नपर्ने, अरुण बराल सीताराम बरालहरूको स्रोत के हो बुझाउनु नपर्ने, हैन? यसकारण सबभन्दा पहिला यहाँका मिडियाकर्मीहरूको स्रोत राज्यले चाहिँ खोज्न जरुरी छ। र यी काङ्ग्रेस एमाले माओवादीका टोले गुन्डाहरू अखिल, नेवी सङ्घ, तरुण दल, वाइसिएल बनेका छन्, यिनको स्रोत के हो र त्यो जफत गर्न पनि जरुरी छ राज्यले। अहिले भएको ध्वंसको पुनर्निर्माण त्यहीँबाट हुन्छ। अन्त खोज्नै यही टोले गुन्डा र मिडियाको मात्रै तपाईँको के भन्दा छानबिन गरेर यिनीहरूको स्रोत खोज्ने र स्रोतभन्दा बाहिरको राज्यले अधिकरण गर्ने बित्तिकै अहिलेको पुनर्निर्माण यतिले पुग्छ, हैन? र यहाँको निजामती कर्मचारी, यहाँका 46 साल पछिका राजनीतिक कर्मीहरूको आय स्रोत खोजेर राज्यले अधिकरण गर्ने हो भने 10 वर्षको बजेट पुग्छ यिनीहरूले गरेको करप्सनको, हैन? 10 वर्षको बजेट पुग्छ। प्रारम्भ त्यहाँबाट गर्न जरुरी छ। त्यसकारण यसतर्फ नेपाली सेनाको ध्यान आकर्षण होस्, हैन? जस्तो 62-63 पछि क्यालिफोर्नियाको सेन्टर फर सिभिल मिलिटरी रिलेसनले 2064 वैशाख 25मा सासेप र एफसेससँग मिलेर सुरक्षा क्षेत्र सुधार सम्बन्धी एउटा कार्यशाला गोष्ठी नै आयोजना गरेको थियो। त्यस यता ती संस्थाहरूले एक दर्जनभन्दा बढी यस्ता कार्यक्रमहरू चाहिँ उनीहरूले आयोजना गरे, जसमा जस्तो माओवादी लडाकुको समायोजन, हैन, आदि इत्यादि नाममा उनीहरूले यस किसिमको गतिविधि चाहिँ उनीहरूले चलाए, हैन। त्यसमध्ये अर्को डेनमार्क हो, हैन। तपाईँहरूले यो बुझ्नुहोस्, डेनमार्कले नेपाली सुरक्षा मामलामा सबभन्दा ठुलो लगानी गर्ने मुलुक हो, यो युरोपियन मुलुक हो। जस्तो यता एमालेमा इन्सेक छ, हैन, इन्सेक चाहिँ के भन्दा जर्मनीले लगानी लगाएको छ, हैन? र यो हिमाललाई सबैभन्दा ठुलो सहयोग गर्ने पनि डेनमार्कको गैर सरकारी संस्था हो, यो पनि बुझिराख्नुहोस्। जेएसएसआर अर्थात् न्याय तथा सुरक्षा क्षेत्र सुधारलाई केन्द्रमा राखेर डेनमार्कले 2067 माघमा इन्टरनेसनल अलर्ट नामको आइएनजिओसँग 6.5 लाख युरो बराबरको सम्झौता गरेको थियो। 6.5 लाख युरो है, यो के भन्दा युरो हो, नेपाली होइन है। डेनमार्क दूतावासले नेपालको न्याय र सुरक्षा क्षेत्रको लोकतान्त्रिक सुधारमा योगदान पुर्याउने भन्दै नागरिक समाजलाई सक्षम बनाउने परियोजनाका लागि इन्टरनेसनल अलर्ट 6,44,130 युरो सहायता प्राप्त गर्ने प्रदान गर्ने सम्झौता गरेको थियो। यो www.ambkathmandu.um.dk मा 2067 माघमा यसको वेबसाइटमा हेर्नु भने यसको सबै डाटा छ। त्यसै गरी डेनमार्कले शान्ति सहयोग कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमका लागि 1 करोड 77 लाख र अतिरिक्त सहयोग स्वरूप अर्को पटक 5 करोड डेनिस क्रोनर खर्च गरेको थियो। यो दूतावासको वेबसाइटमा नै यो उल्लेख छ। यसरी उनीहरूले नेपालको सुरक्षा निकाय, नेपालको कानुनी क्षेत्रमा लगानी लगाएका थिए। आजको परिणाम आउनुको परिणाम त्यही हो। यो त्यत्तिकै आएको सुरक्षा निकायमा लोकतान्त्रिकरण हैन, न्याय क्षेत्रमा लोकतान्त्रिकरण भन्ने हुन्छ, त्यसले त न्याय दिने हो।
देशको कानुन अनुसार त्यहाँ पनि लोकतान्त्रिकरण भन्ने हुन्छ। त्यसकारण त त्यसै न्यायालय खरानी भएको छैन, त्यसै न्यायालय खरानी भएको छैन, त्यसै सिंहदरबार खरानी भएको होइन। सारा गैर सरकारी संस्थाहरूभित्र नै सारा विदेशी दातृ निकायहरूलाई तपाईँको राज्यभित्र भित्राएको छ, सुरक्षा निकायभित्र भित्राएको छ, खालि लोकतन्त्र भन्ने एउटा चाहिँ के भन्दा जार्गन खडा गरेको छ होइन। राष्ट्रको संवेदनशील निकायलाई ध्वस्त गरेको छ, भित्रका सूचनाहरू सबै विदेशीलाई पुर्याएको छ। जब सिंहदरबार र सुरक्षा निकायभित्र तपाईँको चाहिँ गैर सरकारी संस्था पसेपछि तपाईँको चाहिँ देशको गोपनीयता कहाँ रहन्छ? यो कसले ल्यायो? यो ओली, शेरबहादुर या तपाईँको प्रचण्डहरूले ल्याएको होइन यो परिस्थिति होइन। त्यसकारण यो कथित लोकतान्त्रिक जार्गनको अन्त्य गरेर हैन, यो वैगात, यो प्रजातान्त्रिक व्यवस्था, यो वैगात, यो लोकतान्त्रिक जार्गनको अन्त्य गरेर नेसनलिस्ट तानाशाह अब मुलुकको लागि आवश्यक छ। यो वैगात हो यो लोकतन्त्र भन्ने कुरा। नेसनलिस्ट तानाशाह मुलुकमा आवश्यक छ। सेनाको ध्यानाकर्षण यतातर्फ होस्। त्यसै गरी बेलायती दातृ निकाय डिपार्टमेन्ट फर इन्टरनेसनल डेभलपमेन्ट डिएफआइडीले 2065 फागुनमा सुरु गरेर 68 वैशाखसम्म मात्र सुरक्षा क्षेत्रमा 7,78,401 युरो खर्च गरेको थियो। युरो, यो नेपाली होइन, हेर्नुहोस्। सुरक्षा प्रणाली व्यवस्थापन र सुधार शीर्षकमा सो रकम खर्च गरिएको थियो र डिएफआइडीले सुरक्षा क्षेत्र सुधार रणनीतिमा खर्च गर्ने गरी सेफर वर्ल्ड नामक आइएनजिओलाई मात्रै 5,55,584 युरो डलर सहयोग गरेको थियो। सुरक्षा क्षेत्रमा छुट्याइएको रकममध्ये बाँकी नेपाल नीति अध्ययन प्रतिष्ठान निप्स, एन्टेना फाउन्डेसन, इन्टरडिसिप्लिनरी र एना सिस्टम लगायत संस्था मार्फत खर्च गरियो। भनेपछि यहाँ जस्तो मिडियामा तपाईँको झन् कसरी खर्च गरेको रहेछ, तपाईँको झन् के भन्दा कानुनी क्षेत्रमा कसरी खर्च गरेको छ, सुरक्षा निकायमा कसरी खर्च गरेको छ, यो कसले भित्र आयो लोकतन्त्रको नाम? त्यसकारण शेरबहादुरजी त्यसै कुटाइ खाएको होइन तपाईँले, आरजीजीले त्यसै कुटाइ खाएको होइन, ओलीजी अहिले त तपाईँ प्लेनबाट सुरक्षित रहनुभएको छ, अब जिउँदै जल्ने अवस्था आउँछ। हेक्का राख्नुहोस्, तपाईँका गुन्डाहरूलाई समयमै चाहिँ ठिक ठाउँमा राख्नुहोस्, टोले गुन्डाहरूलाई। तपाईँको युग अन्त्य भइसकेको छ र यी टोले गुन्डाहरूको युग पनि अन्त्य भइसकेको छ, समाप्त भइसकेको छ। र यी टोले गुन्डाको मिसनरीलाई बोक्ने मिडियाका गुन्डाहरूको पनि अन्त्य भइसकेको छ। तिमीहरूलाई चाहिँ अझै के भन्दा साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तै हरियो देखेका होला, अन्त्य भइसकेको छ। तिमीहरूको स्रोत पनि सबै खोज्नुपर्ने आवश्यकता छ त्यसमा। र कानुनविद नामका, वकिल नामका यी भ्रष्टहरू, शम्भु थापाको स्रोत के हो? भ्रष्टाचार नगरिकन त्यत्रो हुन्छ होइन? के हो स्रोत? एउटा वकिल हो। जस्तो तपाईँको भीमार्जुन आचार्यको स्रोत के हो? टिकाराम भट्टराईको स्रोत के हो? र कानुनी क्षेत्रमा पनि यिनीहरूको स्रोत के हो? त्यो कुरा चाहिँ खोज्न चाहिँ जरुरी छ। यिनीहरूको त्यो स्रोत राज्यले अधिकरण गर्यो भने मात्रै अहिलेका अदालत जस्ता त दर्जनौँ अदालतहरू बन्छन्, अन्यत्र जानै पर्दैन खोज्न, दात्र निकायको सहयोग चाहिँ खोज्नै पर्दैन। यसतर्फ सैन्य मुख्यालयको ध्यानाकर्षण होस्। त्यसपछि डिएफआइडीले सिधै सम्झौता गरी नेपाल प्रहरीको क्षमता, उत्तरदायित्व, जिम्मेवारीमा बढोत्तरी र उसको सुधारप्रतिको प्रतिबद्धताका लागि एउटा परियोजना चलायो। 2066 असोज 2 मा सुरु भएको र 71 पुस 16 सम्म चल्ने यस परियोजनामा 2,64,190 युरो खर्चिने लक्ष्य डिएफआइडीले सार्वजनिक गरेको थियो। युरो डलर होइन। यसरी गुप्तचर जस्तो संवेदनशील निकाय राष्ट्रिय अनुसन्धान विभागसँग मिलेर 2060 देखि 2063 सालसम्म सञ्चालन गरिएको बेलायती सहयोगको अपरेसन मुस्ताङ नामक दिएको परियोजना त्यो निकै विवादित बनिएको थियो, त्यो चीन विरुद्ध थियो। आज त्यसै आएको छ दलाई लामाको शुभकामना होइन। गृह मन्त्रालय र संसदको सार्वजनिक लेखा समितिको छानबिनको दायरामा आएको 34 करोड रुपियाँ बराबरको सो परियोजना सामरिकका साथै आर्थिक हिसाबले पनि निकै विवादित बनेको थियो। डिएफआइडी बाहेक बेलायतले security sector development advisory team मार्फत विभिन्न कार्यक्रमका नाममा सुरक्षा मामिलामा उसले झन् के भन्दा चासो चाहिँ दिने गरेको छ। यो www.dfid.gov.com.uk मा 2068 वैशाखमा यसको विवरण चाहिँ उल्लेख छ, तपाईँहरूले त्यो वेबसाइटमा हेर्न सक्नुहुन्छ। त्यसैले यो आजको अवस्था हैन, यो अहिलेको जो परिस्थिति सिर्जना भयो यो त्यत्तिकै सिर्जना भएको होइन, हैन, यो त्यत्तिकै सिर्जना भएको होइन। तपाईहरुले हिजो ग्लोबल पोलिटिक्सको बारेमा हामीले हाम्रा विचारहरू सम्प्रेषण गर्दाखेरि अब यी के भन्दा यी बोलिराख्छन् भन्ने ठान्नु भएको थियो। आज त देख्नुभयो नि, ओलीजीले देख्नुभयो, शेरबहादुरजीले देख्नुभयो, तिनका अनुचरहरूले देख्नुभयो, अझै पनि त ह्याङ छ। त्यसकारण तपाईहरूका अखिल, नेविसङ्घ, तरुण दल, वाइसिएल आदि इत्यादि यी अखिल छैटौँ, पाँचौँ, सातौँ के के नामका छन्, क्रान्तिकारी के के नामका छन्, यी टोले गुण्डाहरूलाई आजैबाट नियन्त्रणमा राख्नुहोस्, अन्यथा यी जिउँदै जल्न पनि सक्छन् भोलिका दिनमा। फेरि अर्को मुभमेन्ट आयो भने जिउँदै जल्ने अवस्था हुनसक्छ, हेक्का राख्नुहोस् हैन। यो युग तपाईँहरूको युग समाप्त भइसकेको छ। र पत्रकार नामका सिआइडीहरूलाई म भन्न चाहन्छु, तिमीहरूको आय स्रोत खोज्ने हो भने यो मुलुकका 90% पत्रकार एकजना पनि बच्दैनन्। यिनीहरू त्यसै यहाँ मयु दादा बनेका होइनन्। र यो देशका मानवाधिकार कर्मी अथवा चाहिँ के भन्दा गैर सरकारी संस्थामा काम गर्ने यहाँका प्रोफेसर, यहाँका फन्डिङ बुद्धिजीवी हैन, यिनीहरूको छानबिन गर्ने भने कसैको पनि स्रोत चाहिँ खुल्दैन। त्यति मात्रै अतिकरण अधिग्रहण गर्ने हो भने राज्यले अहिलेको भएको क्षति कति भन्छन् यहाँ 50 खरब कति क्षति भयो भन्ने हल्ला छ। यो खरब होइन, हैन, त्यो 50 होइन, 50को डबल चाहिँ के भन्दा चाहिँ आउँछ। त्यसकारण यहाँ राजनीतिक नेतृत्व मात्र होइन, तपाईँ यहाँको मिडिया पनि त्यत्तिकै खतरनाक छ, मिडियाकर्मीहरू त्यत्तिकै खतरनाक छन् नि, होइन, त्यत्तिकै फन्डिङ बुद्धिजीवी त्यत्तिकै खतरनाक छन्, विश्वविद्यालयका यो पार्टीका झोले प्रोफेसरहरू त्यत्तिकै खतरनाक छन्। विश्वविद्यालयमा पनि झोले प्रोफेसरहरू पुरै सफाया गर्न जरुरी छ। ठ्याक्कै गुन्डाहरू लगेर भर्ना गरेका छन् त्यहाँ, होइन। एक दिन सिनासमा गएको एउटा माओवादीको रहेछ, रामकृष्ण तिवारी के भन्ने, यो बोल्ने कुरा त हामीले ल्याइदिएको भन्छ बाबा, सिनासमा बसेको छ चित्रकृष्ण तिवारीको भाइ। त्यस्ता गुन्डाहरू सफाया नै गर्नुपर्छ, म नामै लिएँ, यो पार्टीबाट नियुक्ति भएका गुन्डाहरू सफाया नै गर्नुपर्छ। अनि नै बल्ल चाहिँ देशलाई काम लाग्ने शिक्षा हुन्छ। जनयुद्धमा सौन्दर्य शास्त्र भन्ने विद्यावारिधि हुन्छ, बीपीको साहित्यको विद्यावारिधि हुन्छ, के काम लाग्छ त्यो देशको लागि, हैन? यस्तो वाइघात शिक्षा टोले गुन्डा जम्मा गरेर अनि मोहन विक्रमको उपन्यासमा विद्यावारिधि हुन्छ, हैन? त्यस्ता लफन्डोहरू त्रिभुवन विश्वविद्यालयमा छ। जस्तो सुर्खेतको बलभद्र भारती जस्ता गुन्डाहरू छन् त्रिभुवन विश्वविद्यालयमा। त्यस्ताबाट तपाईँको जुन कुनै एजुकेसन तपाईँले प्राप्त गर्नुहुन्छ, यो पूर्ण रूपमा सफाइ हो। यसतर्फ सैनिक मुख्यालयको ध्यानाकर्षण होस्। अब किनभने शक्ति तपाईँहरूसँगै गएको छ, राष्ट्र बचाउने जिम्मा तपाईँहरूसँगै छ। अहिलेको अवस्थामा म सेनाको आलोचना चाहिँ गर्दैन, होइन, किन भन्दा हामीसँग अब अर्को थर्ड विकल्प चाहिँ छैन। र यी टोले गुन्डाहरू अब कहाँनिर एक्सर्साइज गरेका छन् र सेनालाई असफल बनाएर यहाँ अन्तर्राष्ट्रिय सैन्य बेस क्याम्प बनाउनका निमित्त यो टोले गुन्डाहरूलाई अहिले उफारिँदैछ। यिनीहरूका जो वक्तव्यहरू आएका छन्, यिनका जुन अभिव्यक्तिहरू अहिले फेरि सलबलाउन थालेका, यिनले बिर्सिसके, शेरबहादुरले कुटाइ खाएको बिर्सिसके, ओली सेनाको ब्यारेकभित्र पसेको बिर्सिसके, आफ्ना घरहरू जलेको बिर्सिसके, होइन। अब यो हेर्दा अब यिनीहरू जिउँदै जल्न मात्रै बाँकी छ, तैपनि यिनीहरू करेक्सन छैन, अझै लोकतान्त्रिकरण लोकतान्त्रिकरण भन्दैछन्। यतातर्फ ध्यानाकर्षण होस्। र दलाई लामाको जो यो पछिल्लो वक्तव्य आयो, यसले भूराजनीतिक शक्ति सन्तुलन खलबल्याउँछ र नेपालले त्यो धान्न सक्दैन। नेपालले युक्रेन या अफगानिस्तान बन्नुपर्ने अवस्था आउन सक्छ। त्यति बेला नेपालको अहिलेको सेना प्रहरी सबै विघटन हुने अवस्था आउन सक्छ र वैदेशिक सेना आउन सक्ने सम्भावना रहन्छ, किनभने अर्को शक्तिले पनि छोड्दैन। चीन पनि अब अहिलेको संसारको सबैभन्दा ठुलो मिलिट्री शक्ति भएको, त्यसले भूराजनीतिक शक्ति सन्तुलनका लागि पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन सहितको के भन्दा राजनीतिक प्रक्रिया प्रारम्भ हो। त्यो पृथ्वी पथ र वैदिक समाजवादको जगवा मार्ग त्यही नै हो। यो कथित प्रजातान्त्रिक समाजवाद, कथित लोकतन्त्र, यो 36 वर्षको कुशासनको परिणाम हो यो। र यो 36 वर्षको कुशासनमा जुन भ्रष्टाचार, तस्करी, गुन्डागर्दी भएको छ, यो मात्रै 36 वर्षको भ्रष्टाचारको धन मात्रै अतिकरण गर्ने हो भने अहिले क्षति भएको मात्रै होइन, नेपाललाई 10 वर्षको बजेट कहीँबाट पनि खोज्नु पर्दैन, त्यहीँबाट तयारी हुन्छ। त्यस दिशातर्फ ध्यान आकर्षण होस्। धन्यवाद।